आलुको पानको पात। छोरा पानको पात इलिनुहोस्। वाउ भन्नु, वाउ भन्नु न।
कसले
अर्को पानको पात वाउ भन्नु न छोरा। अचार लगाएर खाऊ त कस्तो मिठो हुन्छ।
मेरो ठाउको पिरो भयो।
पानको पात।
प्रभुलाई
छोरा,
हजुर।
तपाईँलाई कसको माया लाग्छ अरे भन्नु त?
पापा मम्मीको युनिसा।
अलिक खराब भनिदिनु न त।
पापा मम्मी युनिसा मिस।
युनिसा मिस सुन्नु है, तपाईँको माया लाग्छ अरे छोरालाई।
4, 4 2 8, 4 3 12,
4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12।
4 4 6. Thank you.
Welcome. छोरालाई पढाउने तरिकै साथीहरू, यहाँ आउनु त, यहाँ आउनु। छोराले मलाई पढाउने भन्दा भन्दै छोरालाई गुणन सिकाउने तरिका चाहिँ यस्तै साथीहरू, पापालाई पढाउने भन्ने अनि छोराले भन्ने पापाले भन्ने।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
हेलो साथीहरू, नमस्ते।
साथीहरू नमस्ते। आज चाहिँ हामीले मेरो छोराको लागि मनपर्ने खाना आलुको बिहान बिहानै आलुको परीकार पकाउन लागिरहेको छौँ साथीहरू। मेरो छोराले चाहिँ युट्युबमा हेरेछन् अनि छोराको लागि भए जानी नजानी पनि पकाउनु पर्यो नि। के पकाउने रे छोरा?
आलुको आउट स्माइल।
स्माइलिङ भएको रे छोरा, र यसरी हाँसिरहेको बनाउनु पर्ने रे। अब हामी चाहिँ बनाउन लागिरहेका छौँ। त्यसको लागि फर्स्टमा हामी चाहिँ आलु उसिन्छौँ।
पापा, पापाको 100% भयो, जित्नु भयो।
ल ल तपाईँ लाउनु नि त है, ल जानुहोस् तपाईँको लाउनु हो।
मेरो भइसक्यो।
ल ल यहाँ भतिजले चाहिँ आलु अलिक धेरै उसिन्नु पर्यो।
अझै नि।
उसिन्नु न, हामीले खानु पर्यो नि त, छोरा सँगसँगै हामी पनि खानु पर्यो। आलु चाहिँ यहाँ भतिजले ल्याइसक्नुभयो, खोइ कति छ यी देखाइदेऊ न। यो आलु चाहिँ हामी पहिले उसिन्छौँ अनि केलाएर हामी चाहिँ स्माइलिङ अब सिक दुईजनाले बनाउनु पऱ्यो, कस्तो आउँछ आलुको परिकार बनाउनु खोज्छौँ, कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है छोरो।
यस भोलि।
हाँस उठ्ने हुन्छ कि बिस्कुट बन्छ होला?
रमाइलो हुन्छ कि कस्तो हुन्छ पुरा भिडियो हेरिदिनु होला भनिदिनु न,
रमाइलो हुन्छ कि
कस्तो हुन्छ
कस्तो हुन्छ?
भिडियो पुरा हेरिदिनु होला।
भिडियो पुरा हेरिदिनु होला।
ल एउटा कुरा भनिदिनु न त, तपाईँलाई सबभन्दा बढी कसको माया लाग्छ अरे?
पापा मम्मीको युनिसा।
अलिक खराब भनिदिनु न त।
पानी होला नि अब।
पापा मम्मी युनिसा मिस।
युनिसा मिस सुन्नु है, तपाईँको माया लाग्छ अरे छोरालाई। ल लु त जानु। अब हामी यहाँ आलु बसाउनु लाग्यौँ। भतिजले चाहिँ
बन्द गर्नु मिलेन नि त।
अलिक मिलाएर लाउ न त नि। साथीहरू यहाँ हाम्रो चाहिँ आलु कुकरमा बसाइसकेको छौँ हामीले चाहिँ। साथीहरू म चाहिँ यहाँ छोराको कपडा पनि धुन थालेँ, भोलि फेरि सुक्दैन। अनि छोरालाई खानेकुराभित्र आलु बसाइसकेर यहाँ लुगा ड्रेस यस्तो धोइसक्ने अनि चाहिँ बनाइदिने। बनाउनु चाहिँ आउँदैन, अब हेरेर त्यहाँ सिक्नुपर्ने छ। छोरा धेरै चकचक नगर्नु है, तपाईँ कपडा के साह्रो फोहोर गर्नु भएको त? ल अब म चाहिँ कपडा पखाल्नुपट्टि लागेँ त साथीहरू। साथीहरू हाम्रो चाहिँ आलु पाकिसकेर यहाँ म चाहिँ केलाउँदैछु। के अरे मेरो छोराको लागि फर्स्ट टाइम स्माइलिङ, आलुको स्माइलिङ बनाउन लागिरहेको छु म चाहिँ। अब कस्तो हुन्छ, अब फर्स्टचोटि बनाउँदैछु, भिडियो चाहिँ हेरिदिनु होला। मेरो छोराले एकदम रहर गर्यो कि साथीहरू, त्यही भएर छोराको कपडाहरू ड्रेसहरू सबै धोइसकेँ। अनि म चाहिँ यहाँ आलु उसिनेर पाकिसके पछाडि यहाँ आलु केलाउन लागिरहेको छु। म चाहिँ यहाँ काम गर्दै यहाँ छोराले चाहिँ मलाई पढाउने अरे।
1,
ल पढाउनु त छोरा।
4 1 4, 4 2 8, 4 3 12,
4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20,
4 4 16, 4 5 20, 4 6 24,
4 6 6 the 24,
4 7 28, 4 8 32, 4 9 36, 4 10 40, 4 8 5 1 5, 5 2 10, 5 3 15, 5 4 20, 5 4 25, 5 5 5
4 7 the 28, 4 8 the 32, 4 9 the 36, 4 10 the 40, 5 1 the 5, 5 2 the 10, 5 3 the 15, 5 4 the 20, 5 त्यो कति रे? 5 5 the 25,
5 6 30, 5 7 35, 5 8 40, 5 8 40, 5 9 45, 5 10 15.
5 6 the 30, 5 7 the 35, 5 8 the 40, 5 9 the 45, 5 10 the 50।
Thank you.
Welcome. छोरालाई पढाउने तरिकै साथीहरू, यहाँ आउनु त, यहाँ आउनु। छोराले मलाई पढाउने भन्दा भन्दै छोरालाई गुणन सिकाउने तरिका चाहिँ यस्तै साथीहरू, पापालाई पढाउने भन्ने अनि छोराले भन्ने पापाले भन्ने। छोरालाई पढाउने तरिका हो छोरा।
हजुर।
ल ढोक्नु ढोक्नु, फेरि एकछिन पढ्नुपर्छ, यसरी ढोक्नु, यसरी ढोक्नुपर्छ।
ए नमस्ते रोकिदिया।
ल राख्नु यो छोरा, पर राखेर आउनु, ल भरे पढ्नुपर्छ। ल साथीहरू, अब हामी चाहिँ छोराको लागि आलुको स्माइलिङ बनाउन लागिरहेको छौँ। फर्स्ट टाइम हो, कस्तो हुन्छ है अब।
हेर्नुहोस् मेरो कला, हेर्नुहोस् मेरो कला।
यो आलु पहिले यहाँ चाहिँ मुछ्नु पर्यो।
कति हेर्ने
तिमी त्यहाँ उ गर न, मलाई तेलहरू लगाइदिनु नि एकछिन। छोरा त्यहीँ बस्नु है तपाईँ चाहिँ, ल
हेर्छु ल।
ढल्छ नि छोरा, त्यो क्यामेरा नचलाउनु है, नसुने त्यो। यता बस्नु कि नि, ऊ बस्नु। ल यता आउनु छोरा। यो चाहिँ हामीले पहिला यसरी दल्नु पर्यो साथीहरू। यो आलुलाई चाहिँ यसरी दल्ने हो। मेरो छोरा चाहिँ पुरा खुसी स्माइलिङ बनाइदिनु दिने भनेकोले, तर स्माइलिङ चाहिँ हुन्छ हुँदैन, अब फर्स्ट टाइम हो। यसरी दल्नुपर्छ होइन भाइ पहिले। अब नुन ठिक्क पारेर तिमीले आउनु ज्ञानी पनि यहाँ
हेलो गाइस,
यहाँ आउनु न, यहाँ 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 बस्नु।
आज चाहिँ हामी आलुको स्माइलिङ बनाउने हो।
यत्रो परबाट आउँदैन, यहाँबाट भन्नु न त, बसेर भन्नु आउँदैन। यहाँ बस्नु त, यहाँ बस्नु ल भन्नु।
हेलो गाइस, आज चाहिँ हामी आलुको स्माइलिङ बनाउने।
पर हेरेर यसरी स्माइलिङ बनाउने भन्नु।
आज चाहिँ हामी आलुको स्माइलिङ बनाउने।
मेरो बाबाले बनाइदिँदै हुनुहुन्छ भन्नु न, बसेर भन्नु न, बसेर।
मेरो बाबाले बनाइदिनु, मेरो बाबाले बनाइदिनु हुँदैछ। हेर्नु त कसरी हुँदै हुन्छ।
निस्ताको क्यामेरामा इन्ट्री भएपछि त खतम, बाई बाई।
छोरा यहाँ आउनु त, आउनु त, तपाईँ र म निस्केको छ, दादा हेर्नु जानु त, तपाईँ बस्नु तल, तल बस्नु त, जानु त, आइरहेको छौँ नि। ल फोन आइदिउँ ल्याउनु।
99
उठाउ न। हेलो, ए आज त खुल्दैन त। हजुर भोलि, आज शनिबार, भोलि हजुर 7-8 बजे।
नुन हालिदिउँ त
मलाई
हजुर बासी रहेछ अहिले यहाँ खाना बनाउँदैछु बच्चाको लागि।
एकछिन गर्छु।
अब कि भरे 2-3 बजी भए खुल्छ। ल गर्नु मैले 2-3 बजेतिर। हजुर होइन, अब कपडाहरू बच्चालाई नुहाउँदा ओर्दा हेर्नु न ढिलो हुन्छ। हुन्छ नुन लगाइदिनु त। आउनु छोरा, यहाँ तरिका हेर्नु आउनु त, यसरी बनाउनुपर्छ भनेर। हो यहाँ आएर बसेर हेर्नु, यहाँ बस्नु त।
अलिक लाइटिङ लाग्दैन होला।
यता आमा दादा,
ल भयो,
पिठो पिठो पिठो
माइनक्राफ्टमा हामी कसरी छिटो दर्छु भनौँ, हेर्नु त।
ल यहाँ लगाइदिनु छिटो, पिछो लगाइदिनु न
ए बिस्तारै बिस्तारै।
ले
अलिक लाउनु। यहाँ हेर्नु छोरा,
यस्तो लाउनु
छोरा यहाँ हेर्नु, स्माइलिङ कसरी बन्दैछ।
पछि तपाईँ पनि बनाउनु होला। अब तेल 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 बिच लगाइदिनु, लगाउनु।
यसरी लाउनु न।
छोराको लागि हेर्नु, बाबाले ती स्माइलिङ बनाउँदै हुनुहुन्छ।
मजाले मजाले।
कान्छ ग्यासमा राम्रो खाना पाकेपछि
महिलाको लागि
दुई तिनवटा लगाइदिएको। स्माइली बनाउनु भनेको हामीलाई चाहिँ आएन साथीहरू। हामीले चाहिँ नि आलुको स्माइली जस्तो आलुको मिठो आइटम बनाउनु लागिरहेको छौँ है।
दोस्तो यस्तो बनाइरहनु पर्ने अङ्कल, यस्तो बनाउनु तेलले पोल्दैन, झन् तेलले पोल्दैन मजाले।
हातले लान्छु। ए चिल्लो भएपछि हातमा आउँदैन छ नि त होइन? माथि निकाल्छु है म है, बनाऊ है। छोरा कस्तो भयो
हेलो, मिठो।
देखाउनु त, ल खाइदिनु। मिठो भयो?
हजुर,
आलुको स्माइलिङ मिठो हो?
होइन, यसको स्माइलिङ छैन,
छैन? ल पर जानु त, यहाँ देखिँदैन।
मिठो पनि भयो।
मिठो भयो?
हजुर।
ल खानु खानु।
दिदी दिदी दिदी।
हाम्रो कुकिङ चाहिँ यता छ साथीहरू, खतरा पकाउने हो।
अब आएर त जस्तो आउँछ त्यस्तै।
अनमोल सर, आलुको फर्स्टचोटि आइटम बनाएको नि त यो है, देखाइदिनु त हातको यता।
यसमा अनुहार पनि बनाउँछ नि, मलाई अनुहार बनाउनै आएन।
यहाँ चाहिँ आलु छ होइन,
अब आलु मैदा के छ
हाम्रो कुकै साथीहरू।
किन आइटमहरू,
आजको हाम्रो कुक एकदम मिठो भयो अरे, छोराले चाखिसक्नु भएको छ।
तर मैले चाखेको छैन।
माथि ग्यासमा पकाउँदै हुनुहुन्छ
फेरि हात पोल्छ र यो चाहिँ एकदम खतरनाक डिजाइनको के भन्छ त्यो, हात पोल्न सक्छ नि त यसले। तेल फेरि तेल हात पोलेपछि हात त खतमै भइहाल्छ।
आलुको। साथीहरू यसरी तपाईँहरूले पनि आफ्नो बालबच्चाहरूलाई बनाएर आफू पनि खान सक्नुहुन्छ है, मिठो हुँदो रहेछ। एकछिन चाखौँ है त हामी पनि। के गरेको थियो चाहिँ हातमा चाहिँ डल्लो चाहिँ?
यो आलुको मिठो खानेकुरा।
स्माइलिङ बनाउनु भनेको बनेन नै के, अझै गरेको बनेन नै।
अर्कोचोटि बनाउँछु भन न।
अरू छोरी त फिक्स नै हो, तपाईँलाई देखाउँछु कि म कस्तो मान्छेको अनुहार कस्तो आलुबाट निक्लिन्छ भनेर। डल्लै डल्लै निस्सक्क अनुहार निकालेर निस्कनु नै
ल छोरा पर बसेर खानु त कस्तो भयो छोरा? उपर खन्जक नेरी गएर बसेर भन्नु न, बसेर।
पछि
ल कस्तो भयो छोरो?
मिठो।
ल
पापा, आज भिडियो बनाउन जाने?
हो, त्यसलाई पल्टाऊ है भाइ सन्जोग।
ए लिनुहोस् न भन्ने।
म पनि आएँ नि मैले त्यो निकाल्दाखेरि
त्यसरी हातले नछुनै कान्छ, तातो हुन्छ।
इन्द्रले बनाउनु होइन, तिमीले तल बनाऊ, म बनाउँछु। अचारै साथीहरू, अब टमाटरको आलुको परिकार चाहिँ पकाइसकेको छु। परिकार भन्दा पनि आलुको स्माइलिङ बनाउनु भनेको भएन, आलुको पानको पातहरू बनाएको छु मैले चाहिँ, मैले होइन हामी भाइहरूसँग बनाएको छौँ। अनि यो चाहिँ अचार, योसँग खाने हामी चाहिँ।
म चाहिँ होइन, त्यो भात त खाने हो, अचारसँग नखाने हो, पिरो लाग्छ मलाई।
अचार नखाने छोराले, छोराले त अघि पनि खाइसक्नुभयो नि आलुको है।
हजुर। हजुर।
मिठो थियो थिएन?
यो।
मिठो थियो।
हजुर।
आउनुहोस् आउनुहोस् सर आउनुहोस्, मैले अचार बनाइसकेँ। यति बेला
फाइनली धन्दा गरियो। बिजुली बालेको, बिजुली बालेको होला।
अचार भइसक्यो है साथीहरू, हाम्रो चाहिँ रेडी भइसक्यो अचार। अब हामी चाहिँ खानाप्रति रेडी हुन्छौँ। कान्छा यो धन्दा त राख न यता मुनि,
तपाईँहरू मेरो बोस्टामा मालिस गरिदिनु पर्छ।
लु राख त, लु राख त। अनि अब खाउँ, ढिलो भयो। साथीहरू, हाम्रो चाहिँ हामी चाहिँ आलुको परिकार बनायौँ है। लु बस्नु सर।
आलु।
आलुको पानको पात पनि बनाइयो। यो चाहिँ सबै आलुको हो नि साथीहरू,
मोमो हेर्दै।
आलुको पानको पात। छोरा पानको पात इलिनुहोस्, वाउ भन्नु, वाउ भन्नु न।
कसले खाएको?
अर्को पानको पात वाउ भन्नु न छोरा। अचार लगाएर खाऊ त कस्तो मिठो हुन्छ।
लिनुहोस्।
मेरो ठाउको पिरो भयो।
हो
पानको पात।
प्रभुलाई धानको पात। मोमो भिडियो हेरौँ न,
सानो बनाउनु छोरा।
मोमो भिडियो के हेर्दैछन् न।
कहाँ ल सानो बनाउनु, सानो सानो सानोमा। साथीहरू आलु चाहिँ खोर्सानीसँग मिठो हुन्छ, झन् आलुको यो चाहिँ तेलमा यसरी पकाएको झनै कस्तो होला त। ओ my God, कस्तो मिठो भयो क्या नि।
तपाईँ नि बनाएर खान सक्नुहुन्छ।
अब साउन्ड आउँछ, सानो बनाउनु छोरा, भिडियो पर हाम्रो भइरहेछ नि त। सानो सानो यत्रो आउँछ, पर पर साउन्ड आउँछ भनेको यत्रो त आउँदैन होला नि। कस्तो भयो बोल्दै खायो साथी हो।
एकदम मिठो।
वाह,
हेर्नु न तपाईँ पनि।
छोरा सानो सानो बनाउनु ल,
भयो र।
आउँछ नि त यो है। ल कस्तो भयो छोरा,
मिठो भयो,
पर क्यामेरा हेरेर भन न।
यस्तो खाले चाहिँ मैले पहिलोचोटि खाँदैछु है गाइजहरू।
मिठो हुन्छ।
पहिलोचोटि
मैले पनि।
यस्तो बनाउनुको लागि चाहिँ ऊ के भन्छ, आलु उसिन्नु पर्यो,
आलु चाहियो धेरै।
अनि मैदा थोरै, अनि नुन अनि तेल, त्यति भए पाक्यो।
मेरो छोराले चाहिँ यहाँ मोमो खाएको भिडियो हेर्दै, छोरा पानको पात यो पनि राख्नुहोस्, हेर्नुहोस् मम्मी पानको पात भन्नु न।
हेर्नुहोस् मम्मी, पानको पात गम कि गम खान्छ अब।
खाइदिनुहोस् न, खाइदिनु न त,
ए यसो। मेरो चाहिँ धेरै पानको पात भयो, रोटी चाहिँ खोइ बनेन के गर्ने होला।
खानु छोरा। मेरो छोराले त अघि नै चार पाँचवटा खाइसकेको छ साथीहरू।
इमली नबनाए इमलीभन्दा मिठो चिज बनाएर खाइहाल्ने।
मोमो आज चाहिँ बनाएर खानु मन लाग्यो।
हजुर मोमो अब कुनै दिन फेरि पकाएर खुवाउने ल।
मोमो
हस् हस् भन्नुहोस्।
आज बनाएर खाऊँ न।
आज भन्दैन
हुन्छ,
मासु चाहिन्छ नि त, मासु छैन
मासु बनाइदिन्छ।
किमिचीको फिला काटेर खाउँला बनाएर, तिम्रो फिला काटेर म खाउँला।
हुँदैन भन्नु। छोरा खानु न छिटो,
मेरो फिलामा त खुन पऱ्यो।
त्यो राखेर खानु, त्यो पानको पात यिनीहरू खानु छोरा, यो राम्रो।
यहाँ मासु छ नि त तिम्रो फिलामा नि।
यहाँ छ त पानको पात, यो खाइदिनुहोस्, खाइदिनु।
ऊ पाउरोटी नि छ।
खोइ पाउरोटी?
ए डुनट, ल दुईवटा डुनट पनि छ ल, खानु न, खानु न त।
I do not. आहाय, do not.
अघि पनि खानुभएको, मेरो छोरा त अगाइसकेको छ।
म चाहिँ अगाएको छु, म चाहिँ पापा खाओस्।
मेरो छोरा पनि खानु न त।
मेरो डोनट हो क्या फेभरेट। अबि यो त पोखेको गोलो गोलो घुमेर गुच्चा गुच्चा घुमाएको त।
छ्या, म त दुखी भयो नि त, छोरा पनि खानु न त। मिठो हो।
हामीले दिउँसो खाना यही खाएको नि त नि।
पापा खानु न, यता भित्र यसो हाल्नु मोबाइल है
थोरै लगाइदिन्छु।
यस्तो लाग्ने
ल
भएन।
ल, पिरो हुन्छ नि के ल।
अब यता भन्नु, अब जोड्नु पर्छ।
छिटो छिटो खाने, म त फकिदिन्छु है।
जोड्ने जोडिँदैन।
जोड्यो।
खम खम खाइदिनु त, त्यति पिरो त गइजान्छ। यो कुरुम कुरुम छ छोरा, खाइदिनु त, खाइदिनु ल।
मासु कुरुम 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 कुरुम, मासु कुरुम कुरुम।
मकै बारी भन्ने गीत गाइदिनु न, गाइदिनु त।
शरीरलाई आयो भने कालो चस्मा लगायो भने पटक्कै ढल्यो करम करम मकै बाटी डरेम डरेम। मिठो रहेछ।
ए गर्ने र खानु भनेको बिर्सिगएछु गर्नु भन्दा भन्दै।
कति बेला थियो र?
म यता तपाईँ उता गर्नु ल। धेरै खाने ए छोराले जित्नुभयो। ल फेरि। मम्मी तपाईँहरूले के खानुभयो? हामीले त यस्तो खायौँ भन्नु न,
मम्मी हामीले त पाउरोटी खाएर के खानुभयो?
आलुको पाउरोटी है।
आलुको भन्नु न फेरि।
आलुको। मलाई चाहिँ यो पापाको मुख चाहिँ राम्रो लाग्छ, सुन्नु पो मन लागेको।
आगाएको
आलुको पनि सामान ए ऊ बन्दो रहेछ हौ, के अरे ऊ बनाउँछ नि, के अरे गहुँको पिठो के बनाउँछ नि,
रोटी
होइन त्यो फुम्बा जस्तो बनाउँछ नि, आलुको पनि फुम्बा बन्दो रहेछ। यस्तो मिठो नि।
फुम्मै भन्दा
पापा अगाडि
अगाउनु भयो।
धेरै खायो।
मेरो छोराले चाहिँ साथीहरू अघि क्यामेरा अन नगरी नै धेरै खाइसकेको छ नि त।
पोल्दै खाँदै
छोरा ढल्छ है, म क्यामेरा ढल्छ,
क्यामेरा होइन
ढल्छ है, आउनु ल आउनु,
हेर्छु न।
ढल्छ क्या नि, आउनु आउनु।
फेरि म त ढले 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 भने ढल्यो भने त।
आउनु ल, अब बाबाई गर्न आउनु यहाँ बसेर। मेरो छोरो
ला एउटा खालको त मैले मात्रै सकिसकेँ।
ल छोरा, आजको भिडियो कस्तो लाग्यो भनिदिनु त,
आजको भिडियो कस्तो लाग्यो
लाइक कमेन्ट गरिदिनु होला भन्दै
लाइक कमेन्ट गरिदिनु होला भन्दै पापाहरू चाहिँ
खाँदै हुनुहुन्छ,
खाँदै हुनुहुन्छ। भिडियो बनाउँदै म चाहिँ अगाएँ, म चाहिँ रुएँ।
हामी पनि अगाइसक्यौँ। ल त्यसो भन्दा आज चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ बन्द गर्छौँ भन्नु।
आज चाहिँ यो ढोका बन्द गर्छु।
ल बाई बाई भनिदिउँ न, सबैले बाई बाई गरौँ न, बाई बाई।
बाई बाई बाई।
हाम्रो भिडियोलाई चाहिँ एकदम लाइक कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो हाम्रो आलुको
बाई।
अझै पनि भिडियो बनाउँछु, पापाहरू खाँदै गर्छ।
हो त, आलुको खानेकुरा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है, हाम्रो भिडियोलाई माया गरिदिनु होला। आलुको पानको पात भन न,
पानको पात, आलुको।
भन्दा न यसरी आलुको पानको पात भन्नु न,
आलुलाई पो भन्ने त, आलुलाई धानको पात, मलाई नि धानको पात किन भन्छ? मेरो धानको पातलाई मुटु।
आलुको पानको पात भन न त त्यसरी रिगाएर।
आलुको पानको पात।
यत्रो धेरै छ, फुल पनि भन्छ। यो एउटा यसरी गरौँ न,
जुटाएर फेरि
ल
यसरी अनि पछाडि
अट्दैन नि त हातमा नि, भयो अट्दैन।
अर्थ के।
ल साथीहरू बाई बाई।
साथीहरू बाई बाई।
राखिराखेर।